30 seconds for you.
ल ल क्यामराम्यान त।
पास गरेको छ कृपया स्कुल पास गर्ने मेजसा। Absolutely correct. विद्या थापालाई भर्खरै हराएका वर्षहरू भन्ने युट्युबमा आएको कथाचलचित्र हेऱ्यो होला। त्यसको ब्याकग्राउन्ड भोइस विद्या थापाको थियो। हेर्दै गर्दा हामीले कहिले हेर्छौँ भने बोल्ने युनिटी पोइन्ट भने विद्या तपालीको आवाज थियो यो। अब क्वेसन चुज गर्ने पालो विद्या प्रकाशको। Question number 9. ध्यान सुन।
Really like to congratulate the Director General and the Regional Director of CI and also the RWR here. I think it's a fantastic landmark to look back and also look forwards. Regarding the eye health in Nepal, WHO has a very, very strong background. That's how the blindness movement in Nepal started way back in 1979, 80 to 80.
Okay, आवाज सुन्यौ? कसको आवाज थियो यो? चिर परिचित आवाज हो यो। पास गरेको छ मेरो साथ? भएन। पशुपति मावि? बाहिरबाट हल्ला नगर है। जनता मावि? Marigold? Absolutely correct. Doctor Sanduk Ruit. उनी आई हेल्थको बारेमा कुरा गरिरहेका थिए, I health of Nepal भनिरहेका थिए। नेपालमा दृष्टिका देवता भनेर चिन्छौँ हामी। सन्दुक रोहितको आवाज थियो। एक अङ्क प्राप्त गरेको छ मेरीगोल्ड स्कुलले। अब क्वेसन रोज्ने पालो मेजसाको। क्वेसन नम्बर 1 हेर्नुहोस् न है।
T20 world cup खेल्दाखेरि त्यहाँदेखि भनौँ मेन क्रिकेटमा लाग्न थालेँ। त्यसपछि चाइल्डहुडमा अब दाइसँग खेल्दा खेल्दा टेनिस बल क्रिकेट खेल्थेँ दाइसँग, दाइले मोटिभेट गरेर म क्रिकेटमा लागेको थिएँ। आइडल क्रिकेटर नेपालमा हेर्दाखेरि पारस दाइ मनपर्छ होइन, ओभरअल हेर्दाखेरि रोहित शर्मा मनपर्छ। प्राउड।
ओके, यो आवाज कसको थियो? भएन। पशुपति मावि? Correct answer Rohit Paudel. Nepali cricket टिमका क्याप्टेन थिए रोहित पौडेल, जसले प्योरली क्रिकेटको बारेमा कुरा गरिरहेका थिए र सन्दीप लामिछाने र पारस खड्का मनपर्छ भनिरहेका थिए भनेपछि अभियसली सन्दीप लामिछाने र पारस खड्का हुन सक्दैन। रोहित पौडेल नेपाली क्रिकेट टिमका क्याप्टेन थिए। एक अङ्क प्राप्त गरेको छ पशुपतिले र क्वेसन रोज्ने पालो पनि पशुपतिकै। क्वेसन नम्बर 11, ध्यान दिएर सुन।
इतिहास भएको अमेरिका आज कहाँ पुगिसक्यो? 60 वर्ष अगाडि मात्रै भोकमरी लागेको दक्षिण कोरिया, जसलाई नेपालले पनि चामल अनुदान दिएको थियो भनेर हामी सुन्छौँ, त्यो आज कहाँ पुगिसक्यो? दोस्रो विश्वयुद्ध पछाडि चकनाचुर भएको जापान आज कहाँ पुगिसक्यो? र हामी 1600, 1700, 1800 वर्षको स्थापित इतिहास भएको देश नेपाल, प्रकृतिले, भूगोलले, सम्पदाले, संस्कृतिले, कला कौशल सबैले धनी भएको देश, आज हामी कहाँ छौँ?
प्रश्न गरिरहनु भएको थियो उहाँ, आज हामी कहाँ छौँ भनेर। यो आवाज कसको थियो? पशुपति मावि? भएन। जनता मावि? भएन। Marigold school? Pass. आउँछ सासु मावि? भएन। युनाइटेड?
भएन। अघि स्कुलमा सनसाइन स्कुल भएन। भानुमावि भएन। पवित्र मावि, विद्यालय एकाडेमी भएन। मेजर सर